मलाई चाहिँ मुलाको अचार कस्तो मनपर्छ के बट्टामा राखेको। अनि यसलाई चाहिँ हल्का एक दिन सुकाएर यसलाई ओइलाएर अनि मरमसला नुन खुर्सानी सबै हालेर अनि बेसकन मोलेको के, यसको करङ भाँचिने गरी मोलेको। अनि त्यस पछाडि बट्टाहरू रेडी गरेर यसलाई अनि मजाले हालेर यसमा मैले अलिकति तोरीको तेल पनि हालेको छु, तर धेरै जसो चाहिँ म तेल बिना नै हाल्छु। अनि छिट्टै खाइ पनि जाने गरी, अब धेरै बेर राख्यो भने त स्वास्थ्यको लागि अलिक असर पनि त गर्न सक्छ नि। अनि यसलाई मैले अब हातले खाँदेर साध्यै हुँदैन। यो मेरो फलामको मुस्ली सानो सानो छ ठिकैको, अनि त्यसले म बिस्तारै खाँद्छु। अनि रेडी भयो। अनि घाममा राखेको, घाममा पनि होइन, ठिकै ठिकै एकपटक आउने घाममा।